75औं प्रजातन्त्र दिवसका अवसरमा कपिलवस्तुको शान कपिलवस्तु महाधाम नाममा कृति बिमोचन गरिएको छ। पूर्व शिक्षिका कमला श्रेष्ठले दोस्रो कृतिको रूपमा लेखेको सो बिमोचन गरिएको हो। सृजनशील नारी साहित्य केन्द्र र कमला श्रेष्ठ साहित्यिक पुरस्कार संरक्षण केन्द्रले तौलिहवामा प्रजातन्त्र दिवसका अवसरमा राखेको रचना वाचन कृति बिमोचन तथा कवि गोष्ठीमा नगरपालिकाका सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठ, वरिष्ठ साहित्यकार हरिराज शर्मा, साहित्यकार पार्वती शर्मा लगायतले सो कृति बिमोचन गर्नुभएको हो। साहित्यकार श्रेष्ठले यसअघि 10 वर्ष पहिले म र मेरो परिवेश नामक कृति लेख्नु भएको थियो। सो अवसरमा वरिष्ठ साहित्यकार हरिराज शर्माले 70 वर्ष उमेर काटेर पनि साहित्य सृजना गर्नु आफैमा महत्त्वपूर्ण काम भएको बताउनुभयो। उहाँले विगत केही वर्ष यता कपिलवस्तुमा कवि गोष्ठी बिमोचन लगायतका कार्यक्रम निरन्तर भइरहेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले भवानी भिक्षु र लोटा साथी जस्ता साहित्यकार जन्माएको कपिलवस्तुमा सबै मिलेर साहित्य क्षेत्रको विकास गर्नुपर्ने बताउनुभयो। सो अवसरमा साहित्यकार पार्वती शर्माले आफ्नो कविता वाचन गर्दै नारीहरूलाई पुरुष सरह अवसर र हौसला दिनुपर्ने जानकारी गराउनुभयो। उहाँले नारीहरू समेत अहिले साहित्यप्रति रुचि देखाएको भन्दै खुसी व्यक्त गर्नुभयो। सो अवसरमा नगरपालिकाका सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठले नगरपालिकाले साहित्य क्षेत्रमा निरन्तर सहयोग गरिरहेको बताउनुभयो। उहाँले प्राचीन नगरी कपिलवस्तुलाई चिनाउन साहित्यकारको समेत ठूलो हात रहेको उहाँले बताउनुभयो। कार्यक्रममा पशुपति मणि त्रिपाठी, ससुमाई शाक्य, रविचन्द्र शाक्य, शकुन्तला पौडेल, इन्दिरा देवकोटा लगायतले आफ्नो रचना सुनाउनु भएको थियो। कार्यक्रममा शकुन्तला पौडेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।